2025 को लागि जुन यो अब इस्यु हुन हाम्रो लगभग अब 10 दिन बाँकी छ हैन। डिसेम्बरमा चाहिँ हाम्रो लगभग 10 दिनमा चाहिँ जति इस्यु हुनुपर्ने हो त्यति इस्यु चाहिँ भएको छैन र वास्तवमा भन्ने हो भने चाहिँ 2024 मा एक त हाम्रो इस्यु कम भएको छ र के कसरी अनि हाम्रो चाहिँ कुन कुन सेक्टरमा चाहिँ कति इस्यु भएको छ अहिलेसम्म ओभरअलमा भन्ने हो भने मैले पहिला नै यसको बारेमा भिडियो ल्याइसकेको छु, हजुरले त्यो भिडियो पनि चेकआउट गर्नु होला। र आजको भिडियोमा बुझ्नेछौँ कि हामीले चाहिँ खास यो अब 10 दिनमा चाहिँ कति इस्यु होला हैन। हामीलाई अलिकति आए नोटिस जुन आएको छ त्यो अनुसार चाहिँ हजुरलाई चाहिँ अपडेट गराउनेछु है त। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ जुन यो अन्तिम अथवा पाँचौँ चरणको जुन यो 2024 मा चाहिँ अन्तिम चरणको इस्यु रहेको छ त्यो इस्युमा चाहिँ कतिजना चाहिँ सम्पूर्ण देशहरूबाट अथवा सम्पूर्ण राष्ट्रहरूबाट चाहिँ कतिजना बाँकी हुनुहुन्छ हैन, रोस्टरमा अझै कतिजना बाँकी हुनुहुन्छ र कतिजना चाहिँ इस्युमा बस्नु भएको छ त्यो रोस्टरको सहितको हजुरलाई चाहिँ इन्फर्मेसन दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला चाहिँ हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ यो जुन यो अन्तिम चरणको यो कामदार छनौटको बारेमा चाहिँ 10 दिन मात्रै बाँकी छ हैन, 10 दिन, आजबाट 10 दिन मात्र बाँकी छ। यो 10 दिनमा चाहिँ हामीले अलिकति आकलन गर्दाखेरि जुन चाहिँ यो म्यानुफ्याक्चरिङतर्फ रहेको छ, म्यानुफ्याक्चरिङमा टोटल हाम्रो कतिजना हुनुहुन्छ हजुर मैले यता साइडमा पनि देखाउनेछु है। जुन चाहिँ हाम्रो 20,134 जना हुनुहुन्छ। यो चाहिँ हाम्रो नेपाल मात्र नभएर अरू राष्ट्रहरूबाट पनि हो है। सबै टोटल गरेर चाहिँ हाम्रो म्यानुफ्याक्चरिङमा 20,134 जना बाँकी हुनुहुन्छ अझै। र त्यसै गरी अब सिप बिल्डिङको त के कुरा गर्ने साथीहरू होइन, तर पनि कमै हुनुहुन्छ 1300 जना, जुन चाहिँ हाम्रो यो सम्पूर्ण राष्ट्रबाट हुनुहुन्छ है, 1300 जना। अनि त्यसपछि अर्को छ हाम्रो यो एग्रिकल्चर लाइभ स्टकबाट चाहिँ हाम्रो 3648 जना, 3648 जना चाहिँ हाम्रो कृषि तथा पशुपालन क्षेत्रबाट चाहिँ हुनुहुन्छ। अनि फिसरी माछा मार्नेबाट चाहिँ 2249 जना हुनुहुन्छ। यो पनि सम्पूर्ण राष्ट्रबाट मैले भनेको छु, यो नेपाल मात्र नभएर अरू राष्ट्रहरूबाट पनि बाँकी हुनुहुन्छ है जस्तै। अनि अर्को छ कन्स्ट्रक्सन साइडमा जुन चाहिँ यो निर्माण उद्योगबाट चाहिँ कतिजना हुनुहुन्छ भन्दा 1414 जना, 1414 जना चाहिँ सम्पूर्ण राष्ट्रबाट हुनुहुन्छ। यिनीहरू इस्यु हुनको लागि बाँकी है, मैले जुन हजुरलाई भनिरहेको छु। अनि सेवा उद्योग जुन भन्ने यो सर्भिसबाट चाहिँ हाम्रो 5058 चाहिँ सम्पूर्ण राष्ट्रबाट है। र अर्को कुरा चाहिँ अब यो कम्पनीले आवेदन दिने, हामीलाई चाहिँ अब इस्यु भइसकेको फाइनल नोटिस दिने भनेको चाहिँ हाम्रो कति गतेबाट अवधि भनेको चाहिँ 2024 12 महिना 2 गतेबाट 12 महिना 6 गतेसम्म भनेको हो। अब यो नतिजा घोषणा अब यसको फाइनल चाहिँ हाम्रो 12बाट 19 अथवा डिसेम्बर 19 मा चाहिँ हाम्रो इस्यु भएर सबै इस्यु सकिसकेपछिको रिजल्ट आउने हो हैन, हजुरले त्यसरी बुझ्नु होला। उत्पादन र जहाज निर्माण अथवा म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ र माइनिङमा चाहिँ जुन यो 12 डिसेम्बर 20 गते है, डिसेम्बर 20 मा यसको नोटिस आउनुपर्ने र 12/24 मा चाहिँ डिसेम्बर 24 मै मङ्गलबार चाहिँ यसको नोटिस आउनुपर्छ है त। उत्पादन, जहाज निर्माण र यो सिप बिल्डिङ तर्फको चाहिँ हजुरले बुझ्नु होला डिसेम्बर 20 गते शुक्रबार अनि डिसेम्बर 24 मा चाहिँ मङ्गलबार यसको चाहिँ जारी गर्ने भनेको छ। अनि कृषि तथा पशुपालन सेवा जुन वन क्षेत्र निर्माण यो माछा मार्नेतिरको चाहिँ एग्रिकल्चर, लाइभ स्टक अनि सर्भिस र फरेस्ट्री अनि कन्स्ट्रक्सन लाइनमा यसको चाहिँ डिसेम्बर 26 गते बिहिबार, 26 गते बिहिबार र डिसेम्बरको लास्ट 31 गते मङ्गलबार यसको नोटिस है। अब ढिलाइ जारी गर्न रोजगार अनुमति जारी गर्ने बारे चाहिँ सूचना अथवा जानकारी चाहिँ यदि ढिलो भयो भने चाहिँ यो 2025 को जनवरी 2 बिहिबार, जनवरी 2 मा चाहिँ बिहिबार र ढिलो रोजगार अनुमति जारी चाहिँ हजुरको 2025 को जनवरी 3 शुक्रबार, बिहिबार र शुक्रबार है त। अब यो रोस्टरमा रहनुहुने साथीहरू सबै यो मैले हजुरलाई ओभरअलमा जति कुराहरू बताएँ नि यो चाहिँ सबै रोस्टरमा रहनुभएको साथीहरू हो। र यो रोस्टरमा रहेर पनि हामीलाई चाहिँ यो जुन यो नोटिस आउने भनेर भनेको छ हैन, मैले हजुरलाई यहाँ भनिसकेँ जुन यो नतिजा घोषणा भनेको चाहिँ डिसेम्बर 19 गते बिहिबार भनेर भनेको छ। र अब यहाँ चाहिँ त्यो मात्र नभएर डिसेम्बर 20 अनि डिसेम्बर 24 हैन, अनि त्यसपछि डिसेम्बर 26 र डिसेम्बरको लास्ट, अझै त्यो पनि भएन भने चाहिँ ढिलो भयो भने जनवरीको 2 बिहिबार र जनवरीको 3, यो चाहिँ 2025 मा है, इस्यु भइसकेर फाइनल यो रोस्टरमा भइसकेका मान्छेहरू कतिसम्म त्यहाँ त्यो बेलासम्म कतिसम्म एप्रुभ हुन्छन् नोटिस आउने बेलासम्म भन्न खोजेको कुरा हो है त। ओभरअलमा तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दा हाम्रो चाहिँ कतिजना साथीहरू अझै इस्युको रोस्टरमा छन् मैले भनिसकेँ। यो चाहिँ सम्पूर्ण हाम्रो नेपाल मात्र नभएर ओभरअलमा सबै देशबाट चाहिँ हजुरलाई मैले जानकारी गराएको हो। र अब यो हाम्रो इस्यु हुने डेट भनेको डिसेम्बर लास्टमा, हाम्रो डिसेम्बरसम्म त सकिनुपर्ने हो होइन। अब डिसेम्बरको अझै 10 दिन बाँकी छ इस्यु हुनको लागि, थप इस्यु हुनको लागि। अहिलेसम्म वास्तवमा 2024मा त्यस्तरी इस्यु भएको मैले अहिलेसम्म सुनेको पनि छैन र भएको पनि छैन होइन, वास्तवमा भन्दाखेरि रियालिटी। अनि अब अर्को कुरा चाहिँ धेरै साथीहरू पीडित भनेको 2024 के होला होइन, 2024मा धेरै साथीहरू हुनुहुन्छ तर इस्यु नै भएको छैन, म्याक्सिमम् इस्यु भएको छैन कि 2024मा चाहिँ एकदमै दुःखदायी छ, विडम्बना छ भन्ने हो भने धेरै साथीहरू चाहिँ इस्युमै बस्नु भएको छ, रोस्टरमा मात्र बस्ने काम भएको छ, पास हुने जस्ट रोस्टरमा बस्ने काम भएको छ। त्यो अब एप्रुभ हुने कहिले कहिले भन्न केही छैन। अब यो 2000 जुन यो 24 वर्षभरिमा एप्रुभ हुन नसकेको चाहिँ 10 दिनमा केही एप्रुभ होला त? मलाई त आशा लाग्दैन साथीहरू। हजुरलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र अब 10 दिनमा चाहिँ कतिजनाको पो एप्रुभ होला त होइन? हामीले प्रश्न सोच्दाखेरि अथवा हामीलाई चाहिँ प्रश्न गर्दाखेरि के अब यो 2024मा यत्रो ओभरअलमा यो वर्षभरिमा त कति नै इस्यु भएको छैन होइन, अब यो 10 दिनमा चाहिँ कति नै इस्यु हुन्छ होला त? सो हजुरले पनि मनन गर्नु होला यो कुराहरू। र वास्तवमा 2024मा एक त हाम्रो कम नै थियो जुन चाहिँ हाम्रो एप्रुभ हुनको लागि रोस्टरमा धेरैजना साथीहरू हुनुहुन्छ। अब यत्रो रोस्टरमा साथीहरू भए पनि फेरि फर्म खुल्ने अर्को कुरा तयारी पनि छ होइन। अब त्यो के गर्छ कसो गर्छ त्यो त हामीलाई पनि थाहा छैन, तर आधिकारिक नोटिस चाहिँ आएको छैन। र मैले यो बाहेक अर्को जुन अगाडि पनि मैले एउटा यसैको बारेमा चाहिँ एउटा भिडियो बनाएको छु, तपाईँले त्यो पनि एकचोटि चेकआउट गर्नु होला, जुन चाहिँ हाम्रो अरू विवरण पनि त्यहाँ मैले दिएको छु है त। हजुरले त्यहाँ पनि आफैले चेकआउट गर्न सक्नुहुनेछ। यो भिडियो हेरिसकेपछि हजुरले त्यहाँ त्यो भिडियो पनि एकचोटि चेकआउट गर्नु होला। सो ओभरअलमा चाहिँ मैले हजुरलाई भनिदिएँ जुन चाहिँ हाम्रो यो इस्युको रोस्टरमा बस्ने साथीहरू जति पनि हुनुहुन्थ्यो सबै राष्ट्रबाट, हाम्रो नेपालबाट मात्र नभएर सम्पूर्ण राष्ट्रबाट जतिजना साथी हुनुहुन्थ्यो त्यो सबै मैले डिटेलली हजुरलाई चाहिँ जानकारी गराएँ। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र यस्तै अरू साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ इन्फर्मेसनहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुरलाई यति भिडियो हेरिसकेपछि हजुर यहाँ लास्टसम्म आइसकेपछि हजुरको मनमा लागेको कुरा चाहिँ कमेन्टमा भनिदिनु होला। सो त्यति नै भन्न चाहन्छु र नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।